सर आफ्नो आफ्नो भाग्य, अब रहर त कसलाई नै हुन्छ र।
कतिको पीडा हुँदो रहेछ भर्खरै जान बाँधिएको जोडी एकाएक त्यसरी छुटिँदै गर्दाखेरि।
त्यो त सर भन्नै पर्दैन, आफ्नो सन्तानहरू हुन्छन्, आफ्नो श्रीमानको साथी, समाजको दृष्टिकोण धेरै फरक पर्छ नि सर।
तपाईँभन्दा पहिला पनि दुईटा श्रीमती रहेछन्
हजुर।
है। अन्जानमा तपाईँ पनि विवाह बन्धनमा बाँधिनु भयो।
कर्मै यस्तो होला नि सर, अब सबै कुरा भन्नुभएको भए त अब सायद को बिहे गर्थ्यो होला, उहाँ जस्तो मैले पनि हजारौँ पाउँथेँ होला नि।
उहाँको दुईटा श्रीमती छन् भन्ने कुरा थाहा पाएपछि तपाईँलाई
मैले सर घरमा नि भन्न सकिनँ, अब बुवा आमा बुढाबुढी हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, बिहे गरेर जानुभएको। त्यो पछि एक वर्षपछि मैले थाहा पाएँ, अब छोडेर जानु नि त आफ्नो इज्जतले दिँदैन नि त सर। अब श्रीमान फेर्दै हिँड्न आफ्नो एउटा नारीलाई इज्जतले दिएन, त्यही भएर मैले कुरेर बसेँ।
श्रीमतीको लागि श्रीमान के हो?
एउटा इज्जत जिउने आधार हो सर,
श्रीमान बिना श्रीमती जीवन कल्पना गर्न सक्छ?
भगवान् नै हो नि सर श्रीमान भनेको। बरु बाटोमै सुन्नुहोस्, मागेरै श्रीमान श्रीमान नै हो सर।
कहिलेकाहीँ लाग्छ काठमाडौँ छोडेर टाढै गएर बसौँ।
धेरै लाग्छ सर, तर जाने ठाउँ हुँदैन। त्यो दुइटा बच्चा लगेर कहाँ जानु।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ हेर्ने खबरको यो अर्को एपिसोडमा। आज उनै गेस्ट हुनुहुन्छ जसले आफ्नो प्राणभन्दा पनि प्यारो श्रीमानलाई कोरोना जस्तो महामारीबाट गुमाउन पुग्नुभयो अनि दुई जुम्ल्या छोराछोरीसँग एकल जीवन बिताउँदै हुनुहुन्छ। उनै चेलीको कुराकानी म तपाईँ दर्शकमाझ पस्क्याउँदछु। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुरको नाम?
मेरो नाम चाहिँ अनिता राई, माइती खोटाङ, घर चितवन।
घर चितवन।
हजुर।
ए, कसरी हुन पुग्यो खोटाङकै चेली चितवन विवाह बन्धन कसरी बाँधिनु भयो?
खै सर, अब छोरी मान्छेकै कर्म भनौँ। म पनि पढाइको सिलसिलामा काठमाडौँ आएर बसिरहेको थिएँ। त्यही समयमा हाम्रो भेट भयो। त्यही पछि बिहे पनि भयो सर, चिनजानको बिचमा।
विवाह बन्धनमा बाँधिनु भयो।
हजुर।
कति वर्ष प्रेम कहानी चल्यो
एक वर्ष जति होला सर।
है? भावुक हुनुभयो त
होइन, ठिकै छ।
है? विवाह गरिसकेपछि बच्चा बच्ची पनि जन्मिए?
बिहे भएपछि चाहिँ 6-7 वर्षपछि सर बच्चा बच्ची जन्म्यो।
कति छन् बच्चा बच्चीहरू?
दुईटा छन्, चम्ले छोराहरू छन्।
दुइटै छोराहरू।
हजुर।
ए, छोराहरूको नाम चाहिँ?
राम लक्ष्मण छ सर।
राम लक्ष्मण।
हजुर।
श्रीमानले पनि राखिदिनु भएको नाम थियो कि श्रीमती आफै हजुरले पनि राखिदिनु भएको?
उहाँले राख्नुभएको सर, अरू नाम भन्दा राम लक्ष्मण राम्रो रे, एउटा भगवान्को नाम पनि हुन्छ, एउटा रक्षा हुन्छ भनेर उहाँले राख्नुभएको।
बच्चा जन्मेको कति वर्षपछि तपाईँले श्रीमान गुमाउनु भयो?
एक वर्षपछि सर, त्यो 13-14 महिना भएको थियो। त्यो पछि अब कोरोना आयो, कोरोना पछि बिरामी हुनुभयो। त्यो पछि अब स्याहार्नु पनि त्यति सकिनँ, एउटा आमाले होइन आफ्नो बच्चा स्याहार्नु कि आफ्नो हस्बेन्ड स्याहार्नु। बिरामी हुनुभयो, फोक्सोको समस्या भएको थियो सर, त्यही भएर बित्नुभयो।
विवाह भर्खरै गर्नु भएको छ। विवाह गरेको केही महिनाभित्रै बच्चाहरू जन्मियो, दुईटा बच्चा। श्रीमानसँग जीवन काटौला भनेर गरेको विवाह कोरोनाले लिएर गयो।
हजुर सर, आफ्नो आफ्नो भाग्य रहर त कसलाई नै हुन्छ र।
कतिको पीडा हुँदो रहेछ भर्खरै जान बाँधिएको जोडी एकाएक त्यसरी छुटिँदै गर्दाखेरि।
त्यो त सर भन्नै पर्दैन, आफ्नो सन्तानहरू हुन्छन्, आफ्नो श्रीमानको साथी, समाजको दृष्टिकोण धेरै फरक पर्छ नि सर। त्यो त भोग्नेलाई थाहा हुन्छ। अब छोडेर जान नि सकिँदैन, अब कुरेर बस्न नि सबै कुरा सहज हुँदैन।
घर परिवारबाट कतिको सपोर्ट छ?
ठिकै छ सर।
विवाह त घरमै गर्नुभयो, काठमाडौँमै गर्नुभएको थियो?
होइन, बाहिरै हो। अब म पढेर बस्थेँ, अब मभन्दा उहाँको श्रीमती दुईवटा रहेछ, तैपनि मलाई एउटा मात्रै श्रीमती हो छोडेको पहिल्यै भन्नुभयो। म पनि फसेको नै हो सर, झुक्काउनु भयो, तैपनि अब उहाँ हुनुहुन्न, अब सबै कुरा दोष मात्रै दिएर पनि हुन्न नि त।
ए, तपाईँभन्दा
आफ्नो आफ्नो भाग कर्म हो सर, सबै कुरा सहनुपर्छ।
पहिला पनि दुईटा श्रीमती रहेछन्
हजुर,
है। अन्जानमा तपाईँ पनि विवाह बन्धनमा बाँधिनु भयो।
कर्मै यस्तो होला नि सर। अब सबै कुरा भन्नुभएको भए त अब सायद को बिहे गर्थ्यो होला, उहाँ जस्तो मैले पनि हजारौँ पाउँथेँ होला नि।
कहिले थाहा पाउनुभयो उहाँ विवाह बन्धनमा बाँधिनु भएको, उहाँका दुईटा श्रीमती छन् भन्ने कुरा?
पछि थाहा भएको सर मैले। पहिलाको चाहिँ बिहे गरेर जानुभएको रहेछ, त्यो पछि दोस्रो बिहे गर्नुभएको रहेछ, दोस्रो बिहे गर्नुभएको चाहिँ विदेश जानुभएको रहेछ। अनि पछि एक वर्षपछि थाहा पाएको मैले।
तपाईँ त राई होइन, के थरीसँग विवाह गर्नुभयो त?
हजुर, छेत्री कुँवर हो सर।
विवाह गरिसकेपछि विवाह उहाँको दुईटा श्रीमती छन् भन्ने कुरा थाहा पाएपछि तपाईँलाई
मैले सर घरमा नि भन्न सकिनँ। अब बुवा आमा बुढाबुढी हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, बिहे गरेर जानुभएको। त्यो पछि एक वर्षपछि मैले थाहा पाएँ। अब छोडेर जान नि त आफ्नो इज्जतले दिँदैन नि त सर। अब श्रीमान फेर्दै हिँड्न आफ्नो एउटा नारीलाई इज्जतले दिएन, त्यही भएर मैले कुरेर बसेँ। दुःख सुख दुईजनाले गरौँ, राम्रै थियो सर, माया गर्नुहुन्थ्यो। त्यो बिचमा मैले नि ब्याचलर जोइन गरेँ। पढ्दा पढ्दै मैले नगर प्रहरीमा पनि नाम निकालेँ।
कठे।
नगर प्रहरीमा जागिर खाँदा प्रेग्नेन्ट भयो। प्रेग्नेन्ट भएपछि ट्विन्स बेबी थियो। अनि तालिमको लागि म जागिर खान सकिनँ, बाध्यताले छोडेँ। छोडेपछि बच्चा जन्मियो। बच्चा जन्मेपछि कोरोना आयो। वर्ष दिनको बच्चा हुँदा पहिलो कोरोना आयो, त्यो पछि चाहिँ दोस्रो कोरोनामा चाहिँ उहाँ बित्नुभएको।
पीडामाथि पीडा, वज्रपातै वज्रपात है। बच्चाहरू के भन्नुहुन्छ कहिलेकाहीँ बुवाको अभाव कतिखेर खड्किँदो रहेछ बच्चाहरूलाई चाहिँ?
धेरै सर, भन्नै सकिँदैन। एउटा गाडीमा हिँडिरहेको अब खलासी ड्राइभरले पनि बाबा भन्ने बोलाउँदाको त्यो आमाको पीडा छुट्टै हुन्छ। धेरै गाह्रो हुन्छ सर। अर्काको बाबालाई पनि गएर बाबा भन्छ के। अनि त्यो पल्लो घरको एकजना बहिनी उसको श्रीमान आउनु भएको थियो, अनि मेरो पनि बाबा उहाँ हो भन्नुहुन्छ के बच्चाहरूले। अनि त्यो दाइले पनि असाध्यै माया गर्नुहुन्छ बच्चाहरूलाई। अब थाहा छैन सर उनीहरूलाई यो मेरो बाबा हो भनेर थाहा छैन आजसम्म।
बच्चाहरू सोध्छन् हाम्रो बाबा कहाँ हुनुहुन्छ मम्मी भनेर।
बच्चाहरूले सर हाम्रो बाबा खै मम्मी, स्कुलमा पनि हाम्रो बाबा सोध्नुहुन्छ, सबैको बाबा हुन्छ, हाम्रो चाहिँ बाबा खै भन्छ। विदेश गएको भन्छ सर, विदेश जानुभएको छ, सानो थियो ठुलो भएपछि आउनुहुन्छ भन्छ।
भनेपछि श्रीमानको घरबाट श्रीमान पहिले नै विवाहित हुनुहुन्थ्यो। घर परिवारबाट सपोर्ट कतिको छ?
ठिकै छ सर।
माइतीपट्टिबाट
माइती त कोही हुनुहुन्न, बुबा मम्मी मात्रै हुनुहुन्छ।
है? भनेपछि एक्लो सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर, गर्नु पर्यो नि सर, बाध्यता छ, बच्चाहरू छन्।
एउटा आमा बुवाको जिम्मेवारी, आमाको माया सन्तानलाई दिँदै गर्दाखेरि त धेरै गाह्रो पनि हुन्छ होला।
धेरै गाह्रो हुन्छ नि सर, बाँच्नै मन लाग्दैन। कतिचोटि त मर्न म पनि खोजेको हो, तैपनि बच्चाहरू सम्झेर नै मर्न सकिनँ।
आखिर मान्छे मर्न किन खोज्दो रहेछन्? यो त जीवन अमूल्य छ नि, होइन र?
अमूल्य त अमूल्य सर, तैपनि अब पीडामा जिउनु र दुःखमा जिउनु र सुखमा जिउनु फरक हुन्छ नि सर।
सुखपछि दुःख, दुःखपछि सुख त मान्छेको जीवनमा चक्र जस्तै घुमेर आउँछ नि। तर किन सोच्दैन मान्छेले? तपाईँले पनि सन्तान जन्माउनु भएको छ, सुन्दर दुईटा छोरा छन्, भोलि छोराहरू ठुला भएर तपाईँलाई अहिले जुन दुःख भोग्दै हुनुहुन्छ, जुन जीवनका प्रत्येक पाइलाहरू कष्ट साथ बिताउँदै हुनुहुन्छ, भोलि बिहान छोराले हेर्लान् नि।
सुखसँग राम्रोसँग पढाउन सकियो भने त हेर्ला सर, सक्दै सकेन भने आशा पनि के गर्नु? त्यही अनुसारको पढाउन सक्नु पर्यो। अहिलेको जमानामा सबै कुरा सिक्ने भन्छ, उनीहरूलाई शिक्षा दीक्षा घाँस बाँस कपाल सबै कपास सबै दिन सक्नु पर्यो नि त सर। त्यो एउटा आमाले अलिक असम्भव नै हुन्छ। बस्ने वातावरण राम्रो भइदिँदैन। अब सबैसँग आफ्नो मनको व्यथा पोखाउने ठाउँ हुन्न, छोडेर जान सकिँदैन आफ्नो मुटुहरू।
के गर्दै हुनुहुन्छ अहिले छोराहरूको भविष्यको लागि, आफ्नो जीविकोपार्जनको लागि?
अहिले सर खासै के त छैन त्यस्तो, छोराहरू पढ्दैछन् वानमा। अनि मलाई साथ दिने दिदीहरू हुनुहुन्छ, आफ्नै दिदीभन्दा पनि चिनेको दिदीहरू, चिनजानको दिदीहरूले धेरै सपोर्ट गर्नुहुन्छ। बच्चा पढाउनलाई पनि साथ दिइराख्नु भएको छ अलिअलि। नाम त लिँदिनँ म, नलिनु भन्नुभएको छ। दिदीहरू हुनुहुन्छ एक दुईजना, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ।
एउटा छोरी मान्छे श्रीमान जसको साथमा छैन, सधैँका लागि बिदाई भयो, बच्चा छन्, नासोको रूपमा छोडेर जानुभयो।
बन्धन नै भएन सर, एउटा गरेर खान नसकिने बन्धन, मरेर जानु नसकिने बन्धन, खै कस्तो बन्धन भन्नु छ।
हेर्ने जसरी अनितालाई यो अवस्थामा गुज्रिराख्नु भएको छ, श्रीमान बिना बच्चा बच्चीसँग बन्धनमा बाँधेर एउटा पिन्जराको चरी जस्तै भएर बस्नु भएको छ। हेर्ने मान्छेहरूको नजर कस्तो हुँदो रहेछ?
नजर त धेरै फरक हुन्छ। एउटा हिजो एउटा फ्यामिली भएर एउटा आदर गर्ने मान्छेले पनि आफ्नो श्रीमान नभएपछि हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ। हेर्ने समाजको दृष्टिकोण निकै फरक हुँदो रहेछ सर, त्यो मैले पनि भोगेको छु।
बोल्ने छोरा मान्छेले चालचलन।
म्यासेज गर्ने फेसबुकतिर त्यस्तै हुन्छ सर। अब सबै कुरा अब आफू राम्रो भयो भने अब त्यो अर्को दिनदेखि बोल्दै बोल्दैन नि त्यो मान्छेहरू त। धेरै हुन्थ्यो र थियो र अहिले थाहा पाएपछि त बोल्न खोज्दैन सर।
तपाईँले टिकटकमा पनि राख्नुहुन्छ, सिङ्गल मम भनेर राख्नुहुन्छ।
हजुर।
त्यसो भन्दै गर्दाखेरि सहानुभूति, माया कतिको फाइदो रहेछ अथवा खराब नियतले नजिक हुन खोज्नेहरू कतिका हुँदो रहेछन्?
यस्तो सर, जति दुःख देखाए पनि अब गर्नेले गर्दैनन्। अब के खायो के लायो, कसरी पढाइरहेछौ बालबच्चा, के गरेर खान्छौ त्यो कसैले सोध्दैन सर। अब छुट्टै अरू कुराले अरू मान्छेले चाहिँ बरु सोध्ने खोज्ने गर्छ र सिङ्गल मम भनेर चाहिँ मान्छेको हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक केटा मान्छेको चाहिँ हुन्छ।
कस्तो फरक पर्यो?
मतलब अब बिहे गरौँ, बच्चा पालिदिने, बच्चा पढाइदिन्छु भन्ने हुन्छन् सर। तैपनि अब एउटा हाम्रो जिन्दगी त मेरो जिन्दगी त्यस्तो भयो भने फेरि जोडिरहेको जिन्दगी त राम्रो हुन्न नि त। मेरो त अब बालबच्चा हुन्छ, अब पहिला त सिङ्गल लाइफ हुँदैन नि त। भोलिको दिनमा कसले दिएको छ र सबै राम्रै हुन्छ भनेर। त्यही भएर म त्यति बोल्दिनँ सर कोहीसँग पनि।
बच्चासँग भएको आमाले विवाह गर्न, अरूसँगै विवाह गर्न कतिको मन पराउँछन्?
म चाहिँ त्यति राम्रो मान्दिनँ सर। आफ्नो बच्चाहरूलाई पछि केही भन्यो भने मन दुख्छ नि त आमाको। एउटा मुटु कलेजो जस्तो जोडेर हुर्काइन्छ, पछि कसैले नराम्रो एक शब्द केही भन्दा त आफ्नो मन दुख्छ नि सर। जुन एउटा मृत्युदेखि बचाएर ल्याएको आफ्नो सन्तान हुन्छ, त्यो सक्दै सक्दैन नि सर। बच्चाभन्दा बिहे ठुलो होइन मेरो लागि।
निजा छोराहरूकै भविष्य हेरेर बच्चाहरू कहिलेकाहीँ कुरा गर्छन् होला, मम्मी।
के गर्छ सर?
सबैभन्दा बच्चाहरूलाई बुवाको खाँचो कतिखेर पर्दो रहेछ?
सबै कुरामा छ सर। मान्छेहरू भन्छ नि बरु बाउ बितोस् आमा नबितोस् भन्छ, तर म चाहिँ बरु आमा बितोस् बाउ कहिले पनि नबितोस्।
किन त्यसो भन्नुभयो?
होइन सर, मैले त भोगेर आएको छु नि त। एउटा बाउले बरु कमाएर ल्याउन सक्छ, आफ्नो सन्तानलाई खुवाउन सक्छ, पेट अघाउन सक्छ, पढाइ सबै कुरा दिन सक्यो नि त सर, इच्छा पुरा गरिदियो। आमाले त एउटा मायाले मात्रै के गर्नु, मायाले त संसारलाई देखाएर के गर्नु सर। आफ्नो सन्तानलाई राम्रोसँग एउटा आमाले पढाउन खुवाउन सक्दैन रहेछ। यो मैले भोगेर आएको सर। मैले पनि धेरै स्ट्रगल गरेर अहिले यो ठाउँमा छु। मेरो सानो वर्ष दिनको बच्चा छोडेर मैले राति पनि जब गरेको छु, क्लबतिर बाउन्सर गरेको छु।
ओहो,
मैले नाइटमा डेमा ड्युटी दुई दुईवटा ड्युटी गरेको छु मैले।
काठमाडौँमा?
हजुर, रङ्गशालामा टिकट काउन्टरमा 4-5 महिना गरेँ खेल हुँदा। अनि सुधारामा राति क्लबमा बाउन्सर गरेँ। 2 टाइम मैले जब गरेर बच्चाहरू हुर्काएको हो, पढाएको हो। प्ले ग्रुपदेखि अहिले 1मा पुग्यो।
यसरी नाइट ड्युटी गर्दै गर्दाखेरि एउटा छोरी मान्छेलाई कतिको अप्ठ्यारो हुँदो रहेछ?
त्यो त आफूमा भर पर्छ सर। त्यहाँ जति नै मसँग काम गर्ने हुनुहुन्छ, 9-10 जना बाउन्सर दाइ भाइहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूले कति मान्नुहुन्छ कि मलाई, सबैलाई थाहा छ। त्यहाँ सबैले चिन्नुहुन्छ र कति इमान्दारी भन्नुहुन्छ क्या सर। मेरो ड्युटी जाने टाइम, मेरो आउने टाइम, त्यहाँको हावभाव, त्यहाँको वातावरण सबैले मान्नुहुन्थ्यो। किनकि अब बाटो बिराएर हिँड्न पनि त अब म त बच्चाहरू थियो नि त सर।
नाइट ड्युटी बच्चाहरूको कारणले गर्दा नाइट ड्युटी पनि डे ड्युटी पनि गर्नुभयो।
गरेँ सर, तर नाइट ड्युटीले चाहिँ मलाई सुगर भयो। सुगर भएपछि कितिमा सुगरले हान्यो। अनि म चाबेल हेल्पिङ ह्यान्ड्समा 8 दिन बसेँ हस्पिटलमा, 70-80 हजार खर्च भयो।
हजुर हजुर।
अनि त्यहाँदेखि मैले नाइट जब छोडेँ, त्योपछि डेको गरेको सर। निन्द्रा पुग्दैन थियो, बच्चाहरू मसिनै थियो, खुवाउनु पर्थ्यो, 3 टाइम 4 टाइम डाइपर चेन्ज गर्नु पर्थ्यो, सबै कुरा थियो नि सर। नभ्याउने एउटा आमाले के गर्नु र।
बच्चा कति वर्षको हुँदै गर्दाखेरि यसरी नाइट ड्युटी गर्नुभयो तपाईँले?
बच्चा 22-23 महिना हुँदा सर।
त्यस्तो सानो बच्चा कसलाई छोडेर जानुहुन्थ्यो त?
दाइको छोरी थियो भदैनी, भदैनीले हेर्नुहुन्थ्यो।
बच्चा कति महिनाको हुँदै गर्दाखेरिबाट काम सुरु गर्नुभयो तपाईँ?
22 महिना जति होला सर, 22 महिना जति। अनि छोडेर जाँदा चाहिँ एकदम बाहिर गेटमा निस्किने, म जाँदाखेरि गेटमा मार्बलमा सुतेर गेटदेखि निहालेर हेर्ने कि सर त्यो बच्चाले जाँदा भुइँमै सुतेर दुईवटा बच्चाले।
मम्मी कतिखेर आउँछ भनेर।
होइन, जाँदा पनि हेर्ने, आउँदा त सुतेको थियो सर, सुतेको हुन्थ्यो, आएर उठाउने।
बच्चासँग काठमाडौँमा यसरी एकल जीवन बिताउन भने जस्तो कहाँ छ र है?
गाह्रो छ नि सर। म त जुन घरमा बिहे गरेर आएँ 17-16 वर्ष भयो त्यही घरमा छु म अहिले। त्यहाँ आमा बुवाहरूले धेरै माया गर्नुहुन्छ, त्यही ठाउँमा छु म। र मेरो बच्चाहरू पनि 7 वर्ष लाग्यो सर, त्यही घरमै छौँ अहिले पनि हामी। जुन घरमा बिहे गरेर आएँ, जुन घरमा एउटा विधवा भएँ, जुन घरमा एउटा सिङ्गल मम भएर बसेको छु सर।
एउटै घरमा तपाईँका धेरै रङ्गहरू, जिन्दगीका रङ्गहरू देखिए है।
जिन्दगी सकेको सर, त्यही बच्चाहरूको लागि बाँचेको।
के लाग्छ यतिखेर श्रीमान साथमा भइदिएको भए? कहिलेकाहीँ चाहिँ कल्पनामा डुब्नुहुन्छ होला।
धेरै सर। आफ्नो श्रीमान भएको भए अब बसेर बच्चाले टाइम दिन सकिन्थ्यो, होमवर्क गर्न सकिन्थ्यो, कपी चेक गर्न सकिन्थ्यो, समयमा खुवाउन लाउन घुमाउन सकिन्थ्यो, सबै कुरा हुन्थ्यो सर। तैपनि अब अहिले त जिम्मेवारी एकातिर, आमा एकातिर, इज्जत एकातिर, बालबच्चा एकातिर, धेरै धेरै कुराहरू मिसिएको छ र बच्चाहरूलाई पनि टाइम दिन त्यति नसकिने, बच्चालाई टाइम दिएर बस्दाखेरि बच्चाकै पेट अगाउन नसकिने, पढाउन नसकिने, सबै कुरा बाध्यता हुन्छ सर।
जिन्दगी के हो जस्तो लाग्छ अनितालाई?
जिन्दगी त सर म त केही जस्तो पनि लाग्दैन, बाँच्नै पर्ने बाध्यता मात्रै लाग्छ।
किन त्यसो भन्नुभयो होला?
एकदमै अब बाँच्न नि पुगिसकेको, मर्न नि नसकिने, त्यति हो।
दिदीबहिनीले कतिको सम्झाउनुहुन्छ?
धेरै सम्झाउनुहुन्छ सर, सम्झाएर पनि भोग्नु र सम्झाउनु त फरक छ नि। अरूले अब नरुनु, स्ट्रङ हुनु भनेर अब भन्नु र आफूले भोग्नु त थाहा छ नि सर, आफैलाई आफ्नो पीडा आफैलाई थाहा छ। अनुभव गरेर जिउनु पर्छ।
पूर्वतिर जानुहुन्छ बुवा मम्मीलाई भेट्न?
कहिलेकाहीँ सर, त्यस्तो गइराख्दिनँ, टाइम त्यति हुँदैन, बालबच्चा साथमा छ, जान त धेरै मन लाग्छ। 2 वर्ष भयो गएको छैन।
के भन्नुहुन्छ बुवा मम्मीले?
बुवा मम्मीले त आऊ यतै बस, यतै पढ बच्चाहरू भन्नुहुन्छ।
विवाह गरेको थोरै समय पनि श्रीमानको माया कस्तो हुन्छ भन्ने कुरा त्यति खासै महसुस गर्न पाउनु भएन है।
हजुर सर, एउटा आमा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ महसुस गर्न पाएँ, त्यति हो।
श्रीमानले भनेका कुराहरू याद छ? केही भन्नुहुन्थ्यो?
कुराहरू त अब सर त्यस्तै अब घर आएपछि कुरा नै हुन्थ्यो। अब बच्चाहरू चाहिँ सधैँ माया गर्नुहुन्थ्यो। बाबुहरू सानो सानो वर्ष दिनको बच्चा थियो।
जहिले नि सानो बाबु लच्छुले चाहिँ एकदमै बोक्नुहुने के, अलिक मोटो मोटो थियो, राम चाहिँ पातलो थियो। अनि एकदमै बोक्नुहुने लच्छुले चाहिँ। उहाँ बितेर गएपछि चाहिँ धेरै छोराले खोज्यो। झ्याल थियो हाम्रो घरमा, झ्याल त्यही झ्यालदेखि बोलाउन सघाउनुहुन्थ्यो क्या सर बाहिरदेखि। कोरोना थियो नि त, कोरोना थियो अनि कोरोना आएको थियो, बच्चा टच गर्नु हुँदैन भनेर बाहिरदेखि झ्यालदेखि एकदम जिस्काउने खेलाउने 1-2 घन्टा बोलाउनु सघाउनुहुन्थ्यो। पछि त्यस्तो भएपछि चाहिँ त्यो बच्चाले एकदमै झ्यालमा झ्यालतिर हेर्ने जिस्किने थियो। पछिसम्म खोजेको थियो बच्चाले चाहिँ।
यतिखेर श्रीमान साथमा हुनुहुन्न। श्रीमानलाई अब विवाह गरेको केही वर्षमै श्रीमान कोरोनाले लिएर गयो। श्रीमानको अभावमा बिताइराख्नुभएका यी पलहरू छन्। हुन त तपाईँलाई त्यस्ता कुराहरू नभनेरै विवाह गर्नुभएको रहेछ। दुईटा श्रीमती पहिले नै रहेछन्। उहाँको दुईटा श्रीमती हुँदाहुँदै पनि तपाईँले विवाह गर्नु कुनै बाध्यता रहेछ अथवा के रहेछ?
बाध्यता त थिएन सर, तैपनि बिहे अन्जानमा गर्यो, ढाँटेर जस्तै भयो। अनि पछि चाहिँ बाध्यता भयो, छोडेर जान नसक्ने बाध्यतामा परियो। श्रीमान फेर्न त सकिँदैन नि सर एउटा नारीले, त्यही भएर अब कुरेर बसेको छु सर। पाउनु नपाउनु आफ्नो भाग्यको कुरा, जति पाएँ गुमाएँ त्यति हो। बाँकी अब बच्चाहरू छन्, मेरो श्रीमान नभए पनि बच्चा साथमा छ, इज्जत छ। एउटा फ्यामिलीको श्रीमान पो गुमाएँ होइन, एउटा मेरो सानो मेरो रगतको नाता त छ नि त, सिन्दुर पुछेर गए पनि सन्तान छ रगतको।
श्रीमानको यादमा सधैँ कल्पेर रुनुहुन्छ होला।
याद आउँछ नि सर, चाडपर्व आउँछ, दसैँ तिहार आउँछ, तिज आउँछ। चाडपर्वमा एउटा फ्यामिली बिनाको खाना तरकारी र एउटा फ्यामिली भएको धेरै फरक नि सर। आउने फोनहरू, यो तरकारी पका, यो खाना पका, यो अचार बना, सबै हुन्थ्यो नि सर। अब अहिले त जुन बेला गए नि, जहाँ गए नि भयो, जे पकाए नि भयो, धेरै फरक हुन्छ नि सर।
उहाँका श्रीमतीहरू घरमै छन् अहिले, दुईटा श्रीमतीहरू?
एउटा दिदी चाहिँ बाहिर हुनुहुन्छ, एउटा पहिलो दिदी चाहिँ पहिल्यै बिहे गरिसक्नुभएको थाहा छैन
ए, पहिला त विवाह गरेरै छोतपत्रै भएर चाहिँ अर्को गर्नुभएको रहेछ उहाँले।
रहेछ सर। अब
विदेश हुनुहुन्छ उहाँ अर्को चाहिँ?
पछिको दिदी चाहिँ बाहिरै हुनुहुन्छ, उहाँसँग डिभोर्स भएको छैन।
ए, कुराकानी हुन्छ तपाईँहरूको?
बच्चाको जन्म दर्ता गराउन चाहिँ गएको थिएँ सर म, अनि त्यहाँदेखि छैन बोलचाल।
ए, के छ कसो छ, बच्चाहरू कसरी हुर्किरहेछन् भन्ने टाइपको कुरा हुँदैन?
छैन सर, अब जानेरै आएको जस्तो रिस होला नि त, कसलाई नै मनपर्छ र, मलाई पनि त चित्त दुख्छ। मेरो बुढोले अर्को ल्यायो भने को नै खुसी हुन्छ र। अब थाहा छैन सर, बोलचाल छैन दिदी, हामी कहीँ पनि छैन।
पहिलापट्टिका बच्चा बच्चीहरू पनि थिए रहेछन् कि?
छ सर।
कतिजना छन् बच्चा बच्चीहरू पहिलाका?
एउटा बाबु छ पहिलो, दोस्रोपट्टिको नानी छ छोरी।
ए ए, ती बाबु नानीहरू कुराकानी गर्नुहुन्छ?
छैन सर।
कुरा गर्नुहुन्न?
अब बाबुले चाहिँ कहिलेकाहीँ एसएमएस गर्छ, नानीसँग छैन।
ए, के भन्नुहुन्छ बाबुले चाहिँ?
त्यस्तो घरायसी कुरै हुँदैन सर खासै।
ए
पहिला मैले नै लिएर आएको छ, 2 वर्ष मसँगै बस्यो।
ए,
अनि मैले थाहा पाएपछि होस्टेल राख्नु भएको रहेछ ललितपुरमा, अनि लिएर आउँ घरमै। मान्छेले पनि हेर्ने दृष्टिकोण कस्तो हुन्छ, उसको जेठी हुँदा हुँदै आयो, सहँदैन भन्नुहुन्छ होला भनेर लिएर आएर मसँगै 2 वर्ष राखेँ मैले। त्यो पछि अनि एसएलसी दिएपछि चाहिँ ऊ आफ्नै तालमा हिँडेको, बाबा पनि त्यस्तो भयो नि।
अहिले कहिले काहीँ मेसेज गर्नुहुन्छ?
हजुर।
के भनेर गर्नुहुन्छ मेसेज?
त्यस्तो घरायसी कुरा हुँदैन सर, मलाई यति पैसा चाहियो त्यहीमा हालिदिनु, यसो 1-2 सय 2-4 सय कति छ मलाई रिचार्ज हालिदिनु भन्नुहुन्छ। त्यति ठुलै भइसक्यो नि सर, म जत्रै छ झनै, मभन्दा 6-7 वर्षको कान्छा होला।
ए
बुझ्ने भइसक्यो, तर अलिकति अब बुझ्ने भयो भने साथीको लैलैले गर्दा आफ्नै बाटो हिँडेको।
ए यसरी छोरी मान्छेको जीवन के हो जस्तो लाग्छ? कहिलेकाहीँ यसरी आफूलाई परेका पीडा, आफू आफ्नो यो भोगाइले छोरी मान्छेको जीवन के हो जस्तो लाग्दो रहेछ?
सर मलाई त एकदमै सराप पाएको छु जस्तो लाग्छ।
किन त्यसो सोध्नुहुन्छ?
होइन, कोही आफ्नो भएर पनि आफ्नो कोही म छु भन्ने साथमा नहुँदा कि सर, जस्तै अब के खायो, कसरी गरेर छौ, त्यो केही पनि त्यस्तो सोधखोज नहुँदा धेरै नै नराम्रो लाग्छ सर। के अपराध गरेको कि जस्तो लाग्छ।
तपाईँ जस्ता हजारौँ छन् नि यो संसारमा, यस्तै पीडा, यस्तै कष्ट, यस्तै अभावमा जिन्दगी जिइरहेका छन्। तपाईँ हामी मात्रै होइन नि।
छ सर, धेरै नै छ। तैपनि अब बच्चा छोडेर जाने पनि छन् नि त, बच्चा छोडेर जाने आमा छन्, कुनै विदेशिने आमा छन्, कुनै अब आफ्नो सन्तान हेरिदिएर परदेश कमाउन जाने पनि आमा छन् नि सर। मेरो त अब राख्ने ठाउँ पनि छैन, म हेरिदिन्छु तिमी कमाऊ भन्ने मान्छे पनि छैन। अब दिदीहरूले दिन पनि अलिकति गाउँमा स्कुल टाढा छ, त्यही भएर अब छोडेर जान पनि सक्दिनँ। त्यही पनि अब कसरी छोड्नु सर, म त छोड्नै सक्दिनँ।
अहिले चाहिँ बच्चाहरूसँग के गरी बिताउनु भएको छ त? के काम गर्दै हुनुहुन्छ कि?
अहिले सर एउटा रेस्टुरेन्ट छ, दिदीहरूले खोल्नु भएको, त्यही म जब गर्छु।
ए बच्चाहरूलाई पढाउन, खाना, कोठा भाडा तिर्न हुन्छ, हुन्छ, मिल सकिन्छ?
हजुर। सबै त सकिँदैन सर, अलिअलि आधाउधी स्कुलमा पनि बाँकी राख्दै पढाएको छु। त्यहाँ हाम्रो स्कुलमा चाहिँ एकदमै राम्रो सर हुनुहुन्छ, चेयरम्यान सर, मैले ब्याचलर पढेको सर हुनुहुन्छ।
ए
उहाँले हुँदाखेरि दिनु, नआत्तिनु, बच्चालाई चाहिँ पढाउनु पर्छ, पढाउनु तपाईँले हुँदा दिनु भन्नुभएको छ। सजिलै छ सर मलाई, तैपनि अब तिर्नु पर्यो, त्यसै त बच्चाहरूले पढ्नु पाउँदैन, तैपनि एकदम सहजै छ सर।
कति छ बच्चाहरूको फी चाहिँ?
महिनाको 11,000 हुन्छ दुईजनाको।
11,000 दुईजनाको है? 11,000, कोठा भाल 5-7 हजार,
होइन सर, 11,000 हुन्छ दुइटा।
कोठा भाल, खाना पनि पर्यो।
हजुर पर्यो सर।
काठमाडौँमा महँगी छ।
बच्चा भएको घरमा सर जे भए पनि बरु भाडाभन्दा पनि खानै बेसी लाग्छ नि, बालबच्चा सानै हुन्छन्, भोकै मर्छौँ भन्दा मान्दैनन् नि त, सानै हुन्छन्, खान खोज्छन्, देखेको कुराहरू दिनै पर्यो।
कुनै बेला बच्चाहरूलाई भोकै सुताएर सुतेको रातहरू पनि होला नि है?
रातहरू छ सर, घरमा बत्ती बिग्रिन्थ्यो, रात पर्यो बनाउनलाई पनि म नजाने नि त। अहिले चाहिँ बत्तीहरू जोड्न अलिअलि आउँछ, लाइट चिमहरू फेर्न। पहिला पहिला भएको छ सर त्यसमा।
कति दिन जतिका गुजार्नुभयो अभावका दिन रातहरू
पहिल्यैदेखि अहिलेसम्म अभाव सर।
है?
जुन घरमा एउटा आफ्नो श्रीमान हुँदैन, कमाउने ठाउँ हुँदैन, त्यो घर अभाव त हुन्छ नि सर। अर्काले त हाँसेको एकचोटि लाएको देख्ला, त्यो लाएको त अर्काले दिएको पनि त लाएको हुनसक्छ, अर्काले पनि त दिएर लाएको हुनसक्छ। मलाई सबै दिदीहरूले लुगा दिनुहुन्छ। हाम्रो घरबेटी दिदीको छोरी हुनुहुन्छ, घरबेटी दिदीको आमाको छोरी, उहाँ दिदीले एकदमै लुगा दिइरहनुहुन्छ। उहाँलाई किन्दा मैले कहिले छुटाउनुहुन्न, लाएको हुन्छु। अब उहाँहरू घुम्न जाँदा मलाई पनि छुटाउनुहुन्न, जहाँ गए पनि लानुहुन्छ क्या सर, राम्रो राम्रो ठाउँ लानुहुन्छ, जहाँ जान मन लागे पनि खान मन लाग्ने कुरा, लाउन मन लाग्ने कुरा सबै दिदीहरूले पनि दिनुहुन्छ। तर हेर्ने मान्छेले त टन्न कमाछ, पछि पछि खान्छ भन्ने पनि छन् नि त। तर अब मेरो श्रीमानले के कुनै पनि सरकारी जागिर थिएन सर। म बिहे गर्ने बेलामा एउटा 15,000 पनि निकाल्न सक्नु भएको थिएन के। बिहे गर्ने ताकामा 10-15 दिन हामीले वेट गरेर कोठा खोजेर सरेको मान्छे हो कि म। बच्चा उहाँको छोरा पढाउनु पर्थ्यो, 10सम्म बोर्डिङमा पैसा पेल्नु पर्थ्यो। के अवस्था स्थिति त नाजुक नै थियो नि, कुनै सरकारी जागिर थिएन। अब घर फ्यामिलीले पनि त टन्न कमाइ थियो अरे भन्ने कुरा त पहिला कमाइ इन्कम के हो त्यो बुझ्नु पर्यो कि सर। जुन म एउटा क्रियामा हुँदाखेरि टन्न कमाएको छ, उप कुटी लाएर खान्छन् भन्ने शब्दहरू पनि मैले भोगेको छु सर। अहिले सबै कुरा नभनौँ होइन, दिन आउनेछ, सबै कुराहरू सहनु नै ठुलो कुरा हो। एउटा आफ्नो श्रीमान बितेर जाँदाखेरि यता म बस्थेँ, यता काठमाडौँको फोन गरेर कमाइ कति छ, उसको धन सम्पत्ति कति छ सोध्ने मान्छेले सर बितेको 7-8 वर्ष भयो भने के गरेर खाएको छ भन्ने पनि सोध्नु पर्यो नि त। सम्पत्ति निजी खोजी गर्ने मान्छेले त के गरेर खाएको छ भन्ने कुरा त सोध्नु पनि पर्यो नि।
के गर्नुहुन्थ्यो श्रीमानले पहिला तपाईँसँग अफेयर हुँदै गर्दाखेरि?
उहाँ पहिला पार्टीमा हुनुहुन्थ्यो अरे सर, माओवादीको। अब पहिला पहिला त सङ्कटकाल थियो नि त, 4-5 वर्ष सङ्कटकालबाट चाहिँ फर्किनु भएको रहेछ मैले भेट्दा। त्यतिखेर वाइएलसीको इन्चार्ज हुनुहुन्थ्यो कपन एरियाको। त्यो पछि मैले भेटेपछि चाहिँ ठेकापट्टातिर काम गर्नुहुन्थ्यो। भर्खर भर्खर सुरु भएको थियो,
ए।
अलिअलि कमाउनु भएको थियो, 4-5 लाख थियो। बिरामी हुनुभयो, 10-15 दिन घरमै बिरामी हुनुभयो सर। अनि बच्चाहरू मसिनो सानो थियो, त्यही भएर अनि खोक्नु भएको थियो। अनि खोकी सर्ला केही होला भनेर मैले दिदीको छोरीको घरमा बच्चाहरू लगेर 2-4 दिन उतै राखेँ। त्यो पछि एकदमै खोक्नु भएछ। म चाहिँ बिहान बिहान आउने, जाउलोहरू बनाइदिने, सरसफाइ गर्ने, लुगाहरू धोइदिने गरेर म चाहिँ फर्किन्थेँ। त्यहाँ अक्सिजन कम भएछ क्या उहाँको। साथीभाइ धेरै, असाध्यै धेरै साथीभाइ चोकमा निस्केर बियर खाइदिनु भएछ क्या सर, चिसो बियर खाइदिनु भएछ।
ए।
त्यही भएर फोक्सोमा निमोनिया गरेछ। हस्पिटल पनि त्यतिखेर नपाएको, हाम्रो वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले भनेर सुकेधारा चोकमा नयाँ हस्पिटल थियो, त्यहाँ 3-4 दिन राख्यो सर। 3-4 दिन राख्यो। त्यहाँ राख्दा त अब 8-9 लाख त पैसा गयो नि, 8-9 लाख पैसा गयो। दिनको 50-60 हजार उठ्थ्यो सर। इन्जेक्सन 6वटा डोज हुन्थ्यो, आइसियु हुन्थ्यो, बेड खर्च लाग्थ्यो, बालबच्चा सानो थियो, खानेकुरा पुऱ्याउनु पर्थ्यो, बच्चा कुर्नु कि खानेकुरा पुऱ्याउनु कि एकदमै गाह्रो थियो नि सर कोरोनाको टाइममा।
श्रीमतीको लागि श्रीमान के हो?
एउटा इज्जत जिउने आधार हो सर,
श्रीमान बिना श्रीमती जीवन कल्पना गर्न सक्छ?
भगवान् नै हो नि सर श्रीमान भनेको त। बरु बाटोमै सुन्ने होस्, मागेरै श्रीमान श्रीमान नै हो सर।
यति धेरै तपाईँले भित्र मनदेखि त्यसो भन्नुभयो र आँखाबाट आँसु बरबर झार्नुभयो। तपाईँको श्रीमान साथमा नहुँदा त्यति ठुलो महत्त्व ठान्नुभयो अथवा श्रीमान साँच्चीकै त्यो श्रीमतीको लागि नभई नहुने अङ्ग हो, नभई नहुने कुरा हो?
नभई नहुने अङ्ग भन्दा पनि नभई नहुने एउटा जिन्दगी नै हो नि सर। जुन घरमा एउटा घर बनाएर एउटा पिलरै छैन भने त्यो घरको त के कुरा। आफ्नो त जिन्दगी त्यस्तै भयो, बालबच्चा होइन। सिङ्गलै भए त ठिकै छ सर, आफ्नो जिन्दगी परदेशिएर पनि त एक बेर त खान सकिन्छ। बिहे गरौँला नगरौँला भोलिको दिनमा हेरिन्छ। बिहे गर्नै हुँदैन भन्ने पनि छैन नि त सर। श्रीमान हुने पनि त गर्छन् नि बिहे त। तैपनि अलिकति म त असम्भव हो नि त। मेरो सानो दुईवटा बच्चा छ नि सर, एउटा जस्तो सिङ्गल होइन। र घरिघरि श्रीमान फेर्ने पनि अब एउटा इज्जतले दिँदैन नि त सर। त्यही भएर अब बिहे नै गरेर सुख मिल्छ, बिहे नै गरेर अब जिन्दगी चल्छ भन्ने लाग्दैन सर मलाई। बिहे कोहीलाई अँगाल्नलाई त आफ्नो श्रीमान पहिला भुल्नु पर्यो नि त सर। अब उहीभन्दा कोही राम्रो लाग्दैन भने अरूलाई किन अँगाल्ने?
कहिले सोच पनि आउँदैन, जतिसुकै अभावमा भए तापनि अर्को विवाह गरौँला, अर्को जीवन सजाउँला, अर्को दुनियाँ सजाउँला, कहिले
हजुर, रहर त अब सर लाग्छ अरूको जोडी हेर्दा पनि। अनि रातो सारी सिन्दुर लाउने असाध्यै रहर लाग्छ। म एउटा राईको छोरी भए पनि सिन्दुर रहर लाग्छ। त्यही पनि सबै रहरले पुग्ने हुँदैन। कतिपय रहरहरू मारेर पनि त बस्नु पर्यो सर। भोलिको दिन त अब के थाहा।
कहिलेकाहीँ श्रीमान नहुँदाको अभावले अथवा श्रीमान नहुँदा त्यस्तो विभेदमा परेको अवस्था छ कि छैन अनितालाई?
त्यस्तो त खासै सर अवस्था चाहिँ मेरो धेरै नै नाजुक भयो। घर परिवारकै नाजुक भएको अभावहरू चाहिँ छन् बालबच्चाहरूसँग। तैपनि त्यस्तो समाजमा त खासै म हिँड्दिनँ पनि। म हिँड्ने भनेको म बस्ने कफनमा हो। आमाहरूको घरबेटी आमाहरूको घर र उहाँको कान्छी छोरी दुईवटा घर मात्रै जाने हो म, नत्र काममा आउने जाने त्यति हो सर। त्यस्तो विभेद त खासै परेको छैन। आफैले आफैले चाहिँ पर्दो रहेछ। आफैले आफैले चाहिँ महसुस हुँदो रहेछ सर।
तपाईँले त्यति धेरै अभागी पनि त भन्न मिल्दैन नि। तपाईँलाई बुवा आमा जस्तै सपोर्ट गर्ने घरबेटी बुवा घरबेटी आमा पनि रहेछन्। काठमाडौँ जस्तो ठाउँमा त्यस्तो घरबेटी पाउनु पनि त ठुलो कुरा हो नि।
होइन सर, मायाले मात्रै त अब चल्दैन नि त। अब भाडा दिनै पर्छ मैले पनि। अब उहाँहरूले सधैँभरि जिन्दगीभरि माया गरेर राख्ने कुरा नि हुन्न। एक दुई दिनको माया त अब छँदैछ।
कहिलेकाहीँ लाग्छ काठमाडौँ छोडेर टाढै गएर बसौँ?
धेरै लाग्छ सर, तर जाने ठाउँ हुँदैन। त्यो दुइटा बच्चा लगेर कहाँ जानु? यहाँभन्दा कमसेकम अर्काकै लुगा धोएर पनि मजाले खान सकिन्छ। कोको पेटा राख्न सकिँदैन, राम्रै स्कुल पढाउन सकिन्छ नि त सर। काम यता त जति नै पाइन्छ। घरमै भाँडा माझे नि अरूकै लुगा धोए पनि त आफ्नो बालबच्चा त पढाउन सकिन्छ। गाउँमा गएर त सर अब स्कुल टाढा हुन्छ भने जस्तो बच्चालाई पढाउन सकिँदैन। यहाँ भन्यो बच्चाको फ्युचर नै त हो नि, बाँकी अब के नै छ र मेरो। त्यही भएर दुःख सुख बसिरहेको छु सर।
बच्चाको भविष्यको लागि भए पनि मुटुमाथि ढुङ्गा राखेर इच्छाहरूलाई तिलाञ्जली दिएर बस्नु भएको छ।
हजुर। हजुर, बाध्यता सर।
बच्चाहरूलाई भोलि छोराहरूलाई जुन खालका जुम्ल्याहा दुईटा छोरा छन्, त्यो छोराहरूलाई भोलि बिहान के बनाऊ भन्ने योजना अथवा सपना छ?
सपना त सर खासै ठुलो छैन, तैपनि राम्रो होस्, सबैको सेवा गरोस्, पढ्दाखेरि सबैले माया गरोस्, र राम्रो भयो भने उनीहरू जस्तै एउटा बाबुआमा गुमाएको एउटा आश्रम नै खोल्नु सर।
कसको सम्झनामा?
उनीहरूको बाबाकै उसमा हो सर। किनभने अब धेरै स्ट्रगल गऱ्यौँ त हामीले, उनीहरूले पनि धेरै दुःख पाए, धेरै दुःख पायो भनेको बेला अब टाइममा खानु पाएन होला, कतिपय त अब अरू ठाउँदेखि लिएर पनि खुवाइयो होला, ड्युटी गर्ने ठाउँदेखि पनि लिएर खुवाएर अघायो होला। त्यही भएर एउटा असहायको सहारा बनिदियो सर, त्यति नै हो मलाई त। यो डक्टर, पुलिस, आर्मी होइन, एउटा सहारा बनिदियो सबैको, त्यति हो सर मेरो चाहना।
धेरै ठुलो सपना छैन छोराहरूलाई बनाउने?
छैन सर, सबभन्दा ठुलो छ।
गरिब दुखी असहायहरूको सारथी बन्नुहोस्।
हजुर त्यति हो, सबैलाई दया माया गर्नु, सबैको माया पाउनु सर, त्यति हो। आखिर अजम्बरी को नै छ र सर, दुई दिनको जिन्दगी।
कहिलेकाहीँ भन्नुभयो भने काम गर्दा गर्दै आफूलाई दिएको खाना पनि लिएर
हजुर धेरै छ सर,
छोराहरूलाई लिएर गए भन्नुभयो। छोराहरू घरमा भोकै बसिरहेका छन्, कसैले आफूलाई दिएको खाना जहाँ रुद्दो रहेछ।
रुच्दैन सर। आमाको मन त एउटा काम गर्ने ठाउँमा एउटा कसैले एउटा जेरी खाए पनि त्यो छोराहरूलाई याद गरेपछि त्यो खाएको गुलियो पनि एकदम तितो लाग्छ कि सर। एउटा चक्लेट दुई तिनवटा दियो भने खाए जस्तो गरेर गोजीमा बच्चाले सम्झेर।
छोराहरूको लागि, बच्चाको लागि आमामा के चाहिँ हुन्छ त्यस्तो कुरा कि आफ्ना सन्ततिले आफू भोको पेट बसेर पनि सन्तानको पेट भराउने, आफू रोएरै भए पनि सन्तानलाई खुसी बनाउने, आमामा हुन्छ चाहिँ के त्यस्तो शक्ति?
अब सर धेरै आमा पनि त सबै मै जस्तो पनि छैन नि त, मै जस्तो आमा पनि छैन। मलाई त के लाग्छ भने अब जब आफ्नो सन्तान गर्भदेखि नै चल्न थाल्छ त्यहाँदेखि अर्कै महसुस हुन्छ, आमाको माया त्यहाँदेखि थाहा हुन्छ सर। एउटा आमा बन्नु त्यो बनेपछि मात्रै थाहा हुन्छ कि सर आमा भन्ने कुरा त। हरेक कुरा अब बच्चाको धेरै याद आउने, खायो खाएन, अहिले पनि स्कुलदेखि कुन बेला आउँछ कुन बेला आउँदैन, आएपछि खान्छ खाँदैन, धेरै नै फरक हुन्छ सर। त्यो पनि मलाई चाहिँ धेरै माया लाग्नुको कारण आफ्नो सानैमा बाबा भन्न पाएन, त्यही भएर होला जस्तो लाग्छ सर। भने अरूले अरू पनि त देखेकै हुन्छ, त्यति धेरै त अब बच्चा छोडेर पनि हिँडेको हुन्छ, खासै बच्चालाई वास्ता नगर्ने पनि आमाहरू छन् नि त, गर्नै पर्छ भन्ने छैन नि त, तैपनि आफ्नो धर्म मान्दैन सर।
छोराहरू त बल्ने भइसकेका छन्, कुराकानी गर्ने भएका छन्।
हजुर।
सबैभन्दा छोराहरूले तपाईँलाई कुन बेला चाहिँ धेरै खुसी लाग्छ?
होइन सर, खुसी त प्राय म सधैँ नै छोराहरूलाई देखेपछि हुन्छु, दुःखी पनि हुन्छु, तैपनि आफ्नो छोराहरू सानो सानो कुरामा खुसी हुँदा धेरै खुसी लाग्छ सर।
अब त बिस्तारै बिस्तारै जान्ने बुझ्ने पनि होलान्।
पहिलाभन्दा अलिक सर अब त छोडेर जाँदाखेरि बस्दै गर म काममा जान्छु भने पनि बुझ्छ सर। पहिला जस्तो गेट मुनिबाट लुकेर हेर्दैन, काममा गएर आऊ, आउँदाखेरि पापा ल्याइदेऊ, चक्लेट ल्याइदेऊ भन्छ सर। पहिला पहिला चाहिँ बेसरी रुने, अहिले चाहिँ बुझ्छ, काममा गयो मम्मी भन्छ सर।
तपाईँलाई अरू बेला त स्कुलको टाइम हुन्छ, तर स्कुल बिदा भएको टाइममा बच्चालाई घरमा कोसँग छाड्नुहुन्छ तपाईँले काममा निस्किँदाखेरि?
दिदीको छोरी छ सर, अनि काममा मैले नै लगेर जान्छु, काममा पनि लान्छु, लगेर एक ठाउँमा राख्छु अनि काम गर्छु, साथमै लान्छु।
एउटा चाहिँ खेल्छ, त्यो साथीभाइ छ छेउछाउ, एउटा चाहिँ छोडेर जान्छु, एउटा चाहिँ लगेर जान्छु, पाली पाली लान्छु।
ए, कतिको बुझेकी छन् बच्चाहरू?
बुझ्न त बुझ्छ सर, 6-7 वर्षको बच्चा त अब के अहिले थाहा हुन्छ र, तै पनि बुझ्छ। केही कुराहरू भेटेर ल्यायो भने चिम्टी, सिन्दुर अनि लिपस्टिकहरू केही भेट्यो भने मम्मीले उपहार भनेर ल्याइदिन्छ कि सर। पोतेहरू चुराहरू बाटोमा भेटेको ल्याइदिन्छ।
के भन्छन् त्यसपछि बच्चाहरू?
मम्मीले गिफ्ट है आँखा चिम्लिनु भन्छ, आँखा चिम्लेपछि त्यही पोते सिन्दुरहरू भेटेको दिन्छ गिफ्ट।
कतिपय बाउहरूका केही कुराहरू पनि सरेको हुन्छ अरे वंशानुगत गुणको रूपमा बच्चाहरूमा भन्छन्।
हजुर, त्यो छ सर। एकदमै साथीभाइ चाहिने, घरमा भएको कुरा लुकी लुकी साथीभाइमा बाँड्ने दिने, गल्ती नहुने, साथीभाइ हुनै पर्ने, लुकेर पनि खाली खुट्टै कुद्ने। बच्चाहरूको भए पनि एकदमै साथीभाइ चाहिने कि सर, धेरै साथीभाइ, धेरै असल साथीभाइ। घरमा खानेकुरा पाकेर म सुत्केरी हुँदा पनि बरु त अलिकति ढिलै खाने, तिमी खाँदै गर, फलानाको गाडी बिग्रियो अरे म लिएर आउँछु भन्ने। मैले 12-1 बजीसम्म कुर्ने, म कहिले श्रीमान बिना खाना खाँदिनँ थिएँ कि सर। सुत्केरी हुँदा पनि बरु जति भोक लागे पनि नखाने, नरुच्ने, नखाने होइन, एउटा बानी हुँदो रहेछ क्या सर। म कहिले पनि 12-1 बजी पनि खाँदिनँ थिएँ।
यो बसाइमा धेरै रुनुभयो। एउटा श्रीमान बिना बच्चाहरूलाई जुन खालको अभिभावक दिएर बसिराख्नु भएको छ, एउटा अनुकरणीय आमा हुनुहुन्छ तपाईँ, जसले आफ्नो बच्चाहरूको लागि सारा रहरहरूलाई पनि एक साइडमा राखेर बच्चाहरूको भविष्यको कल्पनाका कुराहरू कोर्दै बस्नु भएको छ। श्रीमान बिना पनि छोराछोरीहरूलाई टुहुरो अथवा त्यसरी छोड्नु भएन। जुन खालको एउटा मातृवात्सल्य त छँदैछ, त्यही माथि बुवाको जिम्मेवारी पनि बाहिर बस्नु भएको छ। चाहे आफूलाई जे नै गर्नु परे तापनि पछि हट्नु भएन। तपाईँ जस्ता धेरै आमाहरू पनि हुनुहुन्छ होला यो काठमाडौँ सहरमा। हामी अन्तिमतिर छौँ अनिताजी, के भन्न चाहनुहुन्छ?
म चाहिँ सर सकेसम्म आफ्नो सन्तानहरू नछोरौँ, हाम्रो कारणले गर्दा सन्तानहरू बिचोक नबनाउँ, किनकि उहाँहरूको गल्ती कुनै पनि छैन नि त जन्मिनुमा। एउटा आमा हो, आमा र बाबाको कर्तव्य निर्वाह गरौँ। भोलिको दिनमा त्यही सन्तानले हेरे हेर्छ, नहेरे पनि त आश्रमहरू छन्, तर पनि आमाको भूमिका निर्वाह गर्नुपर्छ। त्यति हो।
छोराहरूले नहेरे पनि आश्रम छन् भन्नुभयो, किन?
होइन सर, मलाई नै हेर्नै पर्छ भन्ने छैन नि त, बुझ्ने छोराले भोलि हेर्छ। यस्तो घटनाहरू धेरै घटिराखेको छ। एउटा सिङ्गल मम्मीले आफ्नो स्ट्रगल गरेर बच्चाहरू पढाएर ठुलो बनाएर पनि मिडियामा आउँछन्, कति दुःख पाएको हुन्छ, आफ्नै आमालाई भोलि काटेर पनि मार्छन्। सबै सन्तान राम्रो हुँदैन नि त सर, त्यही भएर राम्रो राम्रो हुनेको पछि राम्रो हुन्छ, तर पनि आफूले गर्ने कर्तव्य निर्वाह गरौँ हरेक आमाहरू। र आफ्नो श्रीमानले कमाएन, श्रीमान अर्कैसँग लाग्यो भनेर आफ्नो सन्तान छोडेर कहिले नजाउँ। सन्तानभन्दा कोही ठुलो हुँदैन। आफू राम्रो भयो भने त्यो श्रीमान बिसोरै बिहे गरे पनि भोलि फर्केर आउँछ त्यही सन्तान त्यही श्रीमतीको लागि।
हुन्छ, यो बसाइबाट हामी बिदा हुन्छौँ। धेरै रुनुभयो, धेरै मनका बह पोख्नुभयो। अहिले तपाईँलाई मान्छेको जीवनमा सुख दुःख भनेको रथका पाङ्ग्राहरू हुन्। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। त्यसरी तपाईँलाई अहिले अभाव, पीडा, जुन खालको दुःख छ, भोलि बिहान छोराहरूले सबै कुराहरू परिपूर्ति गर्लान्, तपाईँका सुखका दिनहरू फेर्लान्। ती दिनका कल्पना गर्दै, भोलि बिहानका सुनौला बिहानीहरू कल्पना गर्दै जीवन बिताउनु होला। कहिले पनि गलत निर्णय नलिनु होला, छोराहरूलाई राम्रोसँग रेखदेख गर्नुहोला।
हजुर।
अहिलेलाई पनि छुट्टिन्छौँ। समय अनि संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद सर। म पनि यो ठाउँमा आएर मेरो मनको कुरा भन्नु पाएँ, धेरै खुसी छु। अब बाहिर पनि म रुन त रुन्थेँ, तैपनि अब यहाँ चाहिँ असाध्यै मन परेको थियो सर। मेरो जस्तो कहानी सबैको देखेको थिएँ मैले, एकदमै कहाँ होला के होला जस्तो लाग्थ्यो। यहाँ आउनु पाएँ, धेरै खुसी लाग्यो सर।
हस्, धन्यवाद।
हस्, नमस्ते सर।
समय अनि संवादको लागि।